यो सबै गहनाहरू चाहिँ साथीहरू केवल हाम्रो शरीरलाई सजाउनुको लागि चाहिँ होइनन्। यो हाम्रा पुर्खाहरूको कथाहरू, जीवनशैली र विश्वासहरू बोकेको गहनाहरू हो। यो गहना लगाउँदा हाम्रा आमा, हजुरआमा जति पनि हुनुहुन्थ्यो, उहाँहरूले गरेका परिश्रम, संस्कार र मायाहरू हामीले सम्झिन सक्छौँ। नमस्ते मेरो प्यारो प्यारो साथीहरू, मेरो आफन्तहरू। आज मैले हजुरहरूलाई हाम्रा संस्कृत, हाम्रो परम्परागत, हाम्रा चेलीबेटीहरू, हाम्रा आमाहरूले चलाउने, लगाउने, हामीले सम्मान गर्नुपर्ने केही गहनाहरू देखाइराखेको छु। यो गहनाहरू केवल गहना होइनन्, यो त हाम्रो इतिहासका आवाजहरू हो साथीहरू। हाम्रा पुर्खा, चेलीबेटीहरू र संस्कारहरू यी गहनाहरूमा जिउँदै छन् जस्तो लाग्छ मलाई चाहिँ। आज हामी यो गहनाहरूको अलिकति गहिरोमा ऐतिहासिक मूल्य बुझ्ने कोसिस गरौँ है। कतिवटा कुराहरू त मलाई पनि थाहा छैन, तर जति मलाई थाहा छ म भन्ने कोसिस गर्छु है। यसमा तपाईँहरूले पनि कुनै गहनाहरू चिन्नुभयो भने बादमा कमेन्टमा भन्नुहोला। यो हाम्रो लागि एकदमै महत्त्वपूर्ण कुरा हो। यो गहनाहरू चाहिँ प्राचीनकालदेखि नै खास गरी हाम्रा पहाडमा सबै चेलीबेटीहरूले लाउने गर्छन्, जस्तै गुरुङ, मगर, नेवार, राई, लिम्बू, हामी जति पनि पहाडमा बस्नेहरू छौँ है, सबैले लाउने गर्छन्। अनि यो चाहिँ विशेष गरी चाहिँ चाडपर्व अनि विवाहको समयमा चाहिँ हाम्रा चेलीहरूले, हाम्रा आमाहरूले लगाउने चलन थियो पहिला चाहिँ, तर अहिले धेरै कुराहरू हराएर गइसकेका छन्। यो फोटोमा तपाईँले देख्नुहुँदैछ, यसमा केही गहनाहरू मात्रै अहिले रहेको छ, प्राय प्राय गहनाहरू हराएर गइसकेको छ। तपाईँले यो सुनका टिका देखिराख्नु भएको छ। यो एउटा शक्ति अनि सम्पन्नता र सौभाग्यको प्रतीक मानिन्थ्यो अरे पहिला चाहिँ। सुनमा यो कुदिएको फुल वा सूर्यको आकृति चाहिँ एउटा देवी शक्तिको प्रतीक हो भनेर भनिन्थ्यो अरे पहिला पुरानो समयमा। तर यस्तो कतिवटा चिजहरू हामीलाई पनि थाहा छैन है। अनि रातो र हरियो पोते, यो पोते त अब अहिले पनि लाउँछ लाउनु चाहिँ, तर अब र पनि अब पहिलाको जस्तो चाहिँ छैन है। तपाईँ सबैलाई थाहा छ, यो मलाई पनि थाहा छ। तर यो हाम्रो रातो अनि हरियो पोतेको अलिकति पुरानो समयमा चाहिँ कस्तो थिएछ भने, यो पोते भनेर चिनिने गहना चाहिँ विवाहित महिलाले लगाउने गर्छन् है, यो त अहिले पनि सबैलाई थाहा छ। र रातो पोते र हरियो पोते जीवन र प्रेमको चाहिँ एउटा प्रतीक हो भनेर मानिन्छ अरे है। अनि गुरुङ, मगर, राई, लिम्बू जति पनि हामी हिन्दू समुदायका मानिसहरू छौँ, यो सबैले नै रातो अनि पहेँलो रङको प्रयोग गर्ने गर्छन् है। विशेष गरी धार्मिक महोत्सवतिर प्रयोग हुन्छ यो। अनि यसले चाहिँ आफ्नो हस्बेन्डको भनौँ है, एउटा आयु पनि अझै लामो भएर जान्छ अरे यो लाउँदाखेरि। त्यसले गर्दाखेरि चाहिँ यो बहुत महत्त्वपूर्ण छ। अनि डोरामाला भन्ने पनि छ यहाँ, तपाईँले चिन्नुभयो होला है। अनि यो हरियो धागोमा गोलाकार सुन वा धातुका टुक्रा चाहिँ बाँधेर बनाएको गहना हुन्छ अरे यो है, डोरामाला। तपाईँले यहाँनिर देख्नुभयो होला माथिनिर। अनि यो चाहिँ हाम्रो जति पनि पहाडमा आमाहरू हुनुहुन्छ या हाम्रो हजुरआमा हुनुहुन्छ या चेलीबेटीहरू हुनुहुन्छ, सबैले लाउने गर्थ्यो पहिला चाहिँ। तर अहिले चाहिँ अब छैन, यो त्यति देखिँदैन। यो हाम्रो नेपाल साइडका आमाहरूले लाउनुहुन्छ, त्यो हामी देख्छौँ है। तर अहिले हाम्रो पहाडमा चाहिँ यो गहनाहरू त्यति देखिँदैन। त्यसले गर्दा पनि आज मैले यो हजुरहरूलाई एउटा जानकारी दिनुको लागि पनि मैले भिडियो बनाएको हो। यो चन्द्रहार भन्ने छ अर्को है। चन्द्रहार पनि त्यहाँ टोप पनि भनिँदो रहेछ। अनि काँधदेखि छातीसम्मको माला है, तपाईँले यहाँ देख्नुहुँदा होला यो जस्तो लाग्यो मलाई है। म पनि कतिवटा चिन्दिनँ, अब तपाईँहरूले कमेन्टमा भनिदिनु होला। चन्द्रहार भनेर चिनिने यो गहना चाहिँ विशेष गरी चाहिँ उच्च वर्ग वा सम्मान या सम्पन्न परिवारका महिलाहरूले लगाउने गर्थे अरे पुरानो समयमा चाहिँ। र चाँदी या सुनको बनेको हुन्थ्यो अरे यो चाहिँ। अनि बहुपङ्क्तीय गहना प्रतिष्ठा र वर्गको प्रतीक मानिन्थ्यो अरे साथीहरू यो। अनि अर्को छ कानफुल, जो कानमा लगाइने, सायद यो होला है, यहाँनिर देखिरहेछ। अनि झुम्का वा कानफुल भनेर चाहिँ चिनिन्थ्यो भनेर भनिन्छ पहिला है। अनि यो चाहिँ हाम्रा पहाडका सबै हाम्रा चेलीबेटीहरूले लाउने गर्थ्यो। अनि यो चाहिँ एउटा चेलीहरूको चाहिँ सौन्दर्यको अभिन्न अङ्ग भनेर चिनिन्थ्यो अरे पहिला। र यो गहनाहरूले चाहिँ कानको शुद्धिकरण र स्त्री सौन्दर्यलाई चाहिँ व्यक्त गर्थे अरे। तर अब यस्तो चिजहरू त अहिले हाम्रो नानीहरूलाई कहाँ थाहा छ त। त्यसले गर्दा पनि मैले यो भिडियो बनाएको हो, तपाईँहरू सबैजनाले सेयर गरिदिनु होला है राम्रो लाग्यो भने। अनि पाउजू, यो पाउजूहरू त हामी त्यति लाउँदैन र पनि यसको खास महत्त्व चाहिँ के रहेछ भने चाँदी र काँसले बनेको पाउजू चाहिँ पहाडका गाउँहरूमा चेलीहरूले लगाउने गर्थे अरे। अनि यसमा त्यो जो बज्ने आवाज हुन्थ्यो यो चाहिँ घरभित्रको देउता अनि बाहिर चाहिँ बेताललाई हटाउने भनेर विश्वास गरिन्थ्यो अरे। त्यति महत्त्व थिएछ यो पाउजूको पनि। अनि एउटा ताबिज या प्रतीक गहनाहरू, धार्मिक ताबिज पनि भनिन्छ है। अनि कति गहनाहरूमा तपाईँले धार्मिक ताबिज या रत्न या सिम्बलहरू देख्न सक्नुहुन्छ। यहाँ कतिवटा चिजहरू त हामीलाई पनि थाहा छैन है। यो चिजहरू अब हामीले यो देख्नुहुँदै होला, तपाईँले जति पनि नामहरू चिन्नुहुन्छ यहाँ, तपाईँहरू सबैजनाले कमेन्ट गरेर भनिदिनु होला। यिनीहरू चाहिँ जति पनि ताबिजहरू चाहिँ यो चाहिँ जादु टुना है, बोक्सी हटाउने या शुभकामनाको रूपमा लगाउने गरिन्थ्यो अरे पहिला। खास गरी नवविवाहित महिला वा सुत्केरी अवस्थामा चाहिँ यो गहनाहरू प्रयोग हुन्थ्यो अरे पुरानो समयमा। तर अब अहिले धेरै चिजहरू हराएर गइसकेको छ, मैले पहिल्यै भनिसकेँ। अनि यो ढुङ्गाको माला भनेर पनि भनिएको छ एउटा, यहाँ तपाईँले कहाँ देख्नुभयो त्यो हेर्नुहोला है। अनि यस्तो गहनाहरू चाहिँ हाम्रो पहाडमा सबै राई, लिम्बू, तामाङ समुदायका मानिसहरूले या चेलीहरूले प्रयोग गर्ने गर्थ्यो। अनि समुद्र शङ्ख जस्ता ढुङ्गा वा हड्डीबाट बनेको यो गहनाहरू चाहिँ प्राचीन किराँती सभ्यताको चाहिँ सङ्केत हो अरे यो राई समुदायको चाहिँ है, जुन प्रकृतिसँग चाहिँ गहिरो सम्बन्ध भनेर दर्शाउँथे अरे। अनि अर्को छ नथी, नाकको गहना भनेर पनि भनिन्छ है। नथी चाहिँ हाम्रो यो नेपाल साइडमा चाहिँ सबै जात जातिमा चाहिँ प्रयोग हुने गरिन्छ अरे है। तर पहाडी, नेवार र मगर समुदायमा विशेष गरी ठुला नथीहरू चाहिँ परम्परागत रूपमा प्रयोग हुन्छ अरे। नथी चाहिँ विवाहको एउटा प्रतीक हो अरे। अनि स्त्री सौन्दर्य र पवित्रताको सूचक भनेर भनिन्छ अरे है साथीहरू। आज मैले अलिकति डिटेलमा कोसिस गरिरहेको छु सम्झाउने देखाउने है, तपाईँहरूलाई कस्तो लाग्दैछ भन्नुहोला है। अनि यहाँ धेरै गहनाहरू छन्, यसमा धेरै कुराहरू छोडियो है, तपाईँहरूले कमेन्ट गरेर भनिदिनु होला। अनि यसको महत्त्व पनि तपाईँहरूलाई थाहा छ भने त्यो पनि कमेन्ट गरेर भन्नुहोला। यो सबै गहनाहरू चाहिँ साथीहरू केवल हाम्रो शरीरलाई सजाउनुको लागि चाहिँ होइनन्, यो हाम्रा पुर्खाहरूको कथाहरू, जीवनशैली र विश्वासहरू बोकेको गहनाहरू हो। यो गहना लगाउँदा हाम्रा आमा, हजुरआमा जति पनि हुनुहुन्थ्यो उहाँहरूले गरेका परिश्रम, संस्कार र मायाहरू हामीले सम्झिन सक्छौँ, किनभने यो पुरानो चिजहरू हो। अबको पुस्ताहरूले यो गहनाहरूलाई केवल सङ्ग्रहालयमा मात्रै सामानको रूपमा नसजाएर चाहिँ जति हामी अहिले छौँ, हामी नयाँ पुस्ताहरू यो सबै चिजहरू चाहिँ हामीले लगाएर हिँड्ने गरौँ, किनभने यो हाम्रो संस्कार हो है, संस्कृतिमा झल्किने चिजहरू हो। अनि यसलाई जोगाउँ, बचाउँ अनि हामी सबैले गर्व गरौँ। तपाईँहरूलाई मैले आज यो अलिकति डिटेलमा दिने कोसिस गरेँ, यसमा तलमाथि गल्तीहरू भएको छ भने माफी चाहन्छु। तपाईँहरूलाई जसलाई पनि मनपर्छ यो गहनाहरू सबैजनाले सेयर गरिदिनु होला है। अनि मैले जतिसक्दो डिटेलमा तपाईँलाई जानकारी दिने कोसिस गरेँ। तपाईँहरूलाई जसलाई पनि राम्रो लाग्यो कमेन्ट गरेर भन्नुहोला है। ल हुन्छ, सबैजनालाई धेरै धेरै धन्यवाद साथीहरू।